तान्नेर आउँछ क्या नजिकै, जसले गर्दाखेरि चाहिँ रेडियस चाहिँ घट्छ है, इलेक्ट्रोनको रेडियस चाहिँ घट्छ, जसले गर्दाखेरि चाहिँ बाहिर भएको इलेक्ट्रोनलाई चाहिँ मजाले चाहिँ फ्रिली जान दिँदैन। अब मेटलको केसमा हामीले इलेक्ट्रोन रियाक्टिभिटी बढ्ने भनेको लस गरेर है त, इलेक्ट्रोनलाई यदि लस गर्न सक्छ भने मात्र बढ्छ, लस गर्न सकेन भने बढ्दैन। अब तानेर आफै नजिकै ल्याएको छ भने त यो त फुत्किनै पाउने भएन, त्यही भएर डिक्रिजिङ हुन्छ है। यहाँ पनि लेखेको छ, since metal lose electrons to react होइन, मेटलले चाहिँ रियाक्टिभिटी इन्क्रिज हुनको लागि चाहिँ मेटल लुज गर्नुपर्छ है त। तर यो तान्ने र बोरोनको रेडियसले चाहिँ के गरेछ, न्युक्लियसले चाहिँ यता भएको मात्र जानै दिँदैन, एकदमै टाइटली पक्रेको छ है भ्यालेन्स इलेक्ट्रोनलाई, त्यही भएर रेडियसै कम हुने गरी, अनि त्यही भएर चाहिँ यहाँबाट फुस्किन पाउँदैन। त्यही भएर चाहिँ अब फुस्किन नपाएपछि रियाक्टिभिटी पनि गर्न पाउँदैन, अरूसँग रियाक्सन पनि गर्न पाउने भएन। त्यही भएर चाहिँ लेफ्टदेखि राइट जाँदाखेरि चाहिँ हाम्रो रियाक्सन चाहिँ मेटलमा चाहिँ के हुन्छ, रियाक्टिभिटी घट्छ। किन घट्छ फेरि एकचोटि भनिदिन्छ है। जति हामी यता यता जान्छौँ त्यति त्यति के जान्छ, हाम्रो प्रोटोनको नम्बर बढ्दै बढ्दै जान्छ। प्रोटोनको नम्बर कहाँ बढ्छ भन्दाखेरि हाम्रो न्युक्लियसमा थाहा छ होला, प्रोटोन र न्युट्रोन हुन्छ, वरिपरि चाहिँ इलेक्ट्रोन हुन्छ। न्युक्लियसमा प्रोटोन र न्युट्रोन, वरिपरि इलेक्ट्रोन है त। प्रोटोनको नम्बर बढ्यो भने के हुन्छ, यसको न्युक्लियसको चार्जै बलियो हुन्छ है त। न्युक्लियसको चार्ज बलियो भन्यो भने चाहिँ न्युक्लियसले चाहिँ इलेक्ट्रोनलाई आफूतिर खिच्न सक्छ है त। अनि आफूतिर तान्न सक्यो भने यो रेडियसको गोलाइ छ नि यो जुन, त्यो चाहिँ अलिकति सानो भएर खुम्चिदिन्छ अरे है त। आफूसँग मजाले तान्यो भने खुम्चिन्छ, जसले गर्दाखेरि बाहिर भएको इलेक्ट्रोन अझै मजाले चाहिँ कसेर चाहिँ यो न्युक्लियससँग चाहिँ बोन्ड हुन सक्ने भयो। त्यही भएर त्यसले गर्दाखेरि फुस्केर रियाक्टिभिटी हुने हो, अब फुस्किनै पाउने भएन, त्यही भएर रियाक्टिभिटी चाहिँ घट्छ है। अब इन केस अफ नन मेटलमा फेरि ठ्याक्क उल्टो हुन्छ है त। नन मेटलमा चाहिँ के हो, अलिकति माथिको तिन चारवटा पोइन्ट एउटै हो, यो माथि लास्टको पोइन्ट मात्रै मिलाउने हो। यसको केसमा चाहिँ यिनीहरूले इलेक्ट्रोन रियाक्टिभिटी भनेको चाहिँ गेन गरेर हो नि त नि, हो कि होइन? त्यसले लुज गरेर गर्ने छ भने चाहिँ यसले गेन गरेर गर्छ है त। त्यही भएर यसको चाहिँ गेन गर्ने प्रोपर्टी चाहिँ अझै टाइट नजिकै हुन्छ, अझै मजाले तान्न सक्छ अरूलाई पनि, त्यही भएर यसको नन मेटल चाहिँ बलियो हुन्छ है। अब के छ भन्दाखेरि the reactivity goes on increasing as we go from.
Ma'am
हजुर,
यो कुन वाला हो?
यो हो what happens यो केमिस्ट्रीको वाला हो।
यो लेख्ने होइन?
यो स्लाइडमा आउँछ कि कान्छी नाति के सबै तिमीहरूकै लागि त लेखिदिएको नि मैले।
यो कहिले पठाउनु हुने हो? हिजो पढाएको र आज पढाएको?
अझै भोलि पर्सि अझै पढाउँछु, अनि रिभिजनहरू सकिएपछि बल्ल पठाउँछु मैले नाति।
ल ल हुन्छ।
पठाउँछु है, भाग्दिनँ म नाति। अब यहाँ के छ, जब लेफ्टदेखि राइट जान्छौँ नि, हो अघि नै जस्तै हुन्छ। लेफ्टदेखि राइट जाँदा के हुन्छ अरे, इलेक्ट्रोनको नम्बर बढ्यो भने चाहिँ प्रोटोनको पनि नम्बर बढ्ने भयो, प्रोटोनको नम्बर बढ्यो भने हाम्रो न्युक्लियरको चार्ज पनि बढ्ने भयो। न्युक्लियरको चार्ज जति जति बढ्छ त्यति त्यति के हुन्छ अरे, यसको बाहिरको इलेक्ट्रोनलाई त आफूतिर तान्न सक्ने क्षमता बढी हुन्छ है। यसले चाहिँ के गर्छ, आफूतिर तान्न सक्ने क्षमता बढी हुन्छ है, न्युक्लियसतिर चाहिँ तान्छ, जसले गर्दाखेरि चाहिँ इलेक्ट्रोन साइज चाहिँ के हुन्छ अरे, खुम्चेर सानो हुन्छ। भनेपछि फ्लोरिन र होइन, फ्लोरिन र यसको इलेक्ट्रोनको बिचमा चाहिँ कनेक्सन चाहिँ एकदमै टाइट हुने भयो है त, मतलब एकदमै गाढाले बसेको तान्छ। कनेक्सन टाइट भएपछि के हुन्छ भन्दाखेरि चाहिँ नन मेटलले रियाक्टिभिटी गर्ने भनेको चाहिँ अरूको चोरेर ल्याएर है त। मेटलले जसरी आफ्नो गुमाएर चाहिँ रियाक्टिभिटी बढाउनु पर्छ भने चाहिँ यसले चाहिँ के गर्नुपर्छ, अरूको चोरेर ल्याउन सक्यो भने रियाक्टिभ भयो, चोरेर ल्याउन सकेन भने रियाक्टिभ भएन। मेटलको केसमा आफूले दिन सक्यो भने रियाक्टिभ भयो है, दिन सकेन भने चाहिँ रियाक्टिभ भएन भन्ने बुझ्नु पर्यो। यहाँ कहाँसम्म रेडियस कम हुन्छ, रेडियस कम भयो भने चाहिँ के हुन्छ, सजिलै पुल हुन्छ न्युक्लियससँग वरिपरि आउँछ, जसले गर्दाखेरि एटोमिक रेडियस पनि के हुन्छ भन्दाखेरि घट्छ। एटोमिक रेडियस घट्यो भने चाहिँ के हुन्छ, बाहिरको इलेक्ट्रोन्सहरू चाहिँ टाइटली कन्ट्रोल भएर बस्छ। अब यहाँ उल्टो भएछ है, सिन्स नन मेटल हो यहाँ, since non metal gain electron react है, नन मेटलले के हुन्छ अरे, gain electron to react, it become harder for them to, ठ्याक्कै उल्टो आएछ है।
यसमा चाहिँ के भन्छ, यो लास्ट टाइम चाहिँ सेम भएछ है, सेम सेम होइन, जति जति चाहिँ होइन रियाक्टिभिटी घट्छ नि त्यति त्यति चाहिँ यिनीहरूको इलेक्ट्रोनलाई चाहिँ सजिलो हुन्छ कि अरूको तानेर ल्याउन, किनभने यो पहिलेदेखि बलियो छ, नजिकै पनि छ, बढ्दै जाँदाखेरि बाहिरको पनि चोरेर ल्याइदिन सक्छ, जसले गर्दाखेरि चाहिँ लेफ्टदेखि राइट जाँदाखेरि चाहिँ यसको इलेक्ट्रोनको नम्बर के हुन्छ, बढ्न चाहिँ सक्छ है। अब म यो तिमीहरूको म स्लाइडै प्रिपेयर गरेर छु क्या, लेखेको कुरा उडेछ जस्तो छ है, रोक है। एउटा क्वेसन चाहिँ देखेको थिएँ, अब तिमीले चाहिँ पठाएको होला सायद।
मैले क्वेसन पठाएको थिएँ, त्यो नोट पनि गरिदिनु ल।
एउटा सर्कलवाला कसले पठाएको थियो मलाई,
अँ, मैले पठाएको थिएँ।
तिम्रो नाम के हो कान्छी? ए होइन,
अँ। अँ, त्यही छ, ए त्यही म्याम। अँ, यही क्वेसनहरू सल्भ गरिदिनु आएन।
यो वाला हेर्छ है पहिला यहाँ।
त्यही अँ, मैले पनि पठाएको थिएँ सर्कलबाट।
ल तिमीले चाहिँ पठाएको होला सायद। यहाँ हेर है, यहाँ हाम्रो रिलेसन हुन्छ क्या एउटा हेभेनली बडीवाला चाहिँ एउटा रिलेसन हुन्छ। रिलेसन के छ कसैलाई थाहा छ? रिलेसन बिट्विन होइन सर्फेस र कुनै हाइटमा बसेको हेभेनली बडीको चाहिँ एउटा रिलेसन छ ग्राभिटीसँग रिलेटेड।
एमजी वाला।
अह होइन, जी वाला मात्रै छ। ल है, कस्तै कपी पेस्ट यहाँबाट हेरौँ है त के के छ भन्दाखेरि यहाँ कसैले एकैछिन रोक है।
Ma'am,
हजुर,
G prime equals to G bracket R upon R plus H को होल स्क्वायर फर्मुला युज गरेर गर्ने हो त?
ए अँ त्यही हो है। हामीलाई डायमिटर कति दिएको छ? 4.5 into 10 to the power 4 meter दिएको छ है। हामीलाई के खोज्न भनेको छ भन्दा हाइट कति चाहियो के, हाइट कति चाहियो जसले गर्दाखेरि चाहिँ हाम्रो सर्फेसमा भएको ग्राभिटी कति छ हामीसँग, सर्फेसमा ग्राभिटीमा कति छ हाम्रो ग्राभिटीको भ्यालु?
9.9। 9.9।
4.6 meter per second square छ।
4.6 meter per second square.
अनि कति हाइटमा जाँदाखेरि चाहिँ है, कति हाइटमा जाँदाखेरि चाहिँ हाम्रो ग्राभिटी कति हुनु पर्यो रे? 2.25 meter per second square हुनको लागि ग्राभिटी चाहिँ यसलाई भनेको छ है।
2.25।
यदि नर्मल सर्फेसमा बस्छ भने त्यसको ग्राभिटी चाहिँ के छ अरे हाम्रो 4.6 meter per second square हुन्छ अरे। कति चाहिँ टाढा जानु पर्यो जसले गर्दा त्यसको ग्राभिटी चाहिँ घटेर कति हुन्छ, 2.25 meter per second square हुन्छ। अनि यहाँ के पनि दिएको छ भन्दाखेरि डायमिटर दिएको छ है, सायद यो डायमिटर हो कि के दिएछ रोक है, यो डायमिटरै दिएको छ है, केही मेन्सन गरेको छैन भने एउटा कुनादेखि अर्को कुनाको साइज कति छ हाम्रो डायमिटर भन्छौँ है। अब गर्छौँ है यो। ल अब हाम्रो तिमीहरूले पनि लेख्यो होला है, हाम्रो रिलेसन के छ अरे? GH is equal to कुनै पनि हेभेनली बडीको ग्राभिटी भनेको सर्फेसमा भएको gravity into R divide by R plus H को होल स्क्वायर गर्न मिल्छ है। अझ अझको सजिलो खालको पनि थियो, रोक है। यसमा चाहिँ यसको साटो चाहिँ के पनि लेख्न मिल्छ भन्दाखेरि GH is equal to G1 minus 2h by R मात्रै लेख्न मिल्छ। यसैलाई होइन ए प्लस बी होल स्क्वायरवालाको फर्मुला लगाएर खोल्यो भने चाहिँ यस्तै यस्तै आउँछ है त। ल यो वाला हटाइदिउँ है। हामीलाई जी टार्गेट हाइट कति छ भनेर खोज्ने हो है। हामीलाई के के दिएको छ? ग्राभिटी यो अर्कोमा हुनुपर्ने चाहिँ 2.25 meter per second square दिएको थियो। सर्फेसमा ग्राभिटी कति छ भनेछ भन्दाखेरि 4.56 meter per second square दिएको थियो होइन।
अनि हाम्रो रेडियस डायमिटर कति दिएछ हामीलाई? डायमिटर भनेको 4.5 इन्टु 10 को पावर 4 मिटर दिएको छ। यसलाई डिभाइड बाई 2 गऱ्यो भने के आउँछ? रेडियस आउँछ नि हो। गर त कति हुन्छ यो? 2.25 into 10 to the power 4 हुन्छ होला होइन? आवाज सुन्दैन क्या? जम्मा 5 जना 4 जना त्यत्तिकै। ल है, अब जिएच कति चाहिएछ हामीलाई भन त? जिएचको हाम्रो टार्गेट भेल्यु कति हो? जिएच भनेको 2.25 है, is equal to हाम्रो सर्फेसमा ग्राभिटी कति छ भन्दाखेरि 4.6 अनि इन्टु 1 माइनस 2 एच त छैन, ए एच खोज्ने हाम्रो टार्गेट हो। रेडियस कति दिएछ हामीलाई? 2.25 into 10 to the power 4। तिमीहरूले यो हेर है, रङ पनि होला फेरि। अब यसमा के गर्न मिल्छ भन्दा यसलाई डिभाइड गरिदिनु है त। 2.25 यो इन्टु ब्राकेट भनेको इन्टु हो, त्यही भएर डिभाइड बाई कति गर्छौँ हामीले? 4.6 is equal to ब्राकेटमा कति छ? 1 minus 2h divide by 2.25 into 10 to the power.
Ma'am, यो कपीमा लेख्ने हो?
लेख्दा हुन्छ, पहिला बुझ, आफै गर्न सकिहाल्छौ नि। अर कति आउँछ अब यहाँ? 2.25 डिभाइड बाई 4.6 गरेर त कति आउँछ? गर हो गर, क्यालकुलेटर छैन अहिले मसँग। यही पनि छ।
0.489।
5 डिभाइड बाई 4, ओके ल भन है, ल भन है एकैछिन माइक अन गरेर। 0.489, यो डिभाइड बाई 2 गर्दा यति चाहिँ हुन्छ होइन? 0.489 is equal to के हुन्छ भन्दाखेरि 1 माइनस 2h divide by, यसलाई नम्बरमा भन त कति हुन्छ? 25000 हुन्छ होला जस्तो लाग्छ। पहिला यहाँ डिभाइड गरेर त यही आउँछ कि नै?
म्याम कतिको?
आरको भ्याल्यु
यो
ठिक छ।
यसको भनेको 22500 पनि हुन्छ हो।
ओ
अब के लेख्न मिल्छ? यो माइनसवाला भेल्युलाई उता फाल्दौ, यो वालाको भेल्युलाई यता फाल्दौ है त। 2h upon कति छ हाम्रो? 22500 is equal to 1 minus कति लेख्न मिल्छ यो? 0.489। के गरेको भन्दाखेरि यसको नेगेटिभको भेल्यु is equal to भन्दा उता जाँदा पोजिटिभ हुन्छ, यो पोजिटिभको भेल्यु is equal to भन्दा यता जाँदा नेगेटिभ हुन्छ। अब 1 माइनस 0 पोइन्ट यो भनेको कति हो?
0.510।
अब यो क्रस मल्टिप्लाई गर्न मिल्छ नि हो। 2h is equal to के हुन्छ? 0.510 इन्टु 22500 गर,
11494.56।
डिभाइड बाई कति गर्नु पर्यो? 2। एन्सर भन्न त कति आउँछ?
5747.28।
5747.28।
28 मिटर।
युनिट के हो? मिटर है। एन्सर कस्तो आछ? रङ भएको अरे। एन्सर छ कि नै किताबमा?
म्याम त प्रिएसीको क्वेसन हो।
ए तिमीहरूको लेभलमा आएको थियो त्यो।
अँ, त्यो मैले बुझिनँ लेकिन।
म्याम तल गर्नु न अलि।
यो क्वेसन होइन, यो अर्कैवाला हो यो क्वेसन। बुझेनौ कान्छी? फेरि गराइदिनु पर्ने हो यहाँ हेर है।
होइन कि मैले बुझेँ त्यो जिएचजी त मैले बुझेँ, क्वेसनै मैले बुझिनँ।
यस्तो छ कि है, यदि सर्फेसमा ग्राभिटी चाहिँ कति दिएको छ भन्दा कुनै एउटा हेभेनली बडी छ अरे है, त्यसको सर्फेस भनेको सतह हो कि होइन, ठ्याक्क गोलोमा चाहिँ होइन, यसरी गोलो बस्दाखेरि यहाँ बाहिरपट्टि चाहिँ कति छ अरे, यहाँपट्टि चाहिँ सर्फेसमा ग्राभिटी कति हुन्छ अरे त्यो हेभेनली बडीको 4.6 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अरे होइन। अब चाहिँ होइन हामीलाई टार्गेट चाहिँ होइन, हामीलाई हेभेनली बडीको चाहिँ यसको चाहिँ यो घटाएर चाहिँ ग्राभिटी चाहिँ कति चाहिएको छ भन्दाखेरि 2.25 meter per second square चाहिएको छ। त्यसको लागि कति टाढा जानु पर्यो भनेर चाहिँ भनेको छ के। हाइट कति हुनु पर्यो, हाइटको डिस्टेन्स बिट्विन त्यो हेभेनली बडी चाहिँ कति हुनु पर्यो र त्यो बडी सर्फेसको बडी चाहिँ कति हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो एसिलरेसन ड्यु टु ग्राभिटी जुन सर्फेसमा 4.6 थियो अनि कुनै डिस्टेन्समा चाहिँ 2.25 हुनु पर्यो। 4.6देखि 2.25 हुनको लागि हेभेनली बडीको ग्राभिटेसनल के भन्छ यसलाई एसिलरेसन ड्यु टु ग्राभिटी कति टाढा हाइट कति हुनु पर्यो, यहाँ फर्मुला छ कि है। कुनै पनि हेभेनली बडी अलिकति हाइटमा छ भने चाहिँ त्यसको भनेको चाहिँ सर्फेसमा भएको ग्राभिटी, यो भनेको कुनै हाइटमा भएको ग्राभिटी is equal to सर्फेसमा भएको gravity into 1 minus 2 into height भनेको चाहिँ यो ग्राभिटीको डिस्टेन्स जति छ नि सर्फेसदेखि त्यसलाई एच भन्छौँ, डिभाइड बाई are भनेको चाहिँ यसैको रेडियसलाई भन्छौँ है त। त्यहाँ डायमिटर भनेर चाहिँ एक्ज्याक्टली दिएको थिएन, तर त्यहाँ केही पनि मेन्सन नगरेको हुनाले चाहिँ हामीले त्यसलाई डायमिटरै भनेर मेन्सन गऱ्यौँ है। Are is equal to के हुन्छ भन्दाखेरि D divide by 2। D भनेको हाम्रो क्वेसनमा दिइसकेको थियो। डी भनेको हामीलाई कति दिएको छ यहाँ 4.5 into 10 to the power 4 दिएको छ है। क्वेसन फेरि हेर, 4.6 मिटर हाम्रो सर्फेसमा, यहाँ सर्फेसमा हुँदाखेरि चाहिँ होइन, यहाँ छ नि, यहाँ हाम्रो यहाँतिर हुँदाखेरि चाहिँ ग्राभिटी ए छुइँदो रहेछ क्या, त्यहाँतिर हुँदाखेरि ग्राभिटी चाहिँ 4.6 थियो अरे होइन। अब यहाँ हाइटमा यता चाहिँ कति हुँदा अरे ग्राभिटी 2.25 हुन्छ। यसको ग्याप फाइन्ड गर भन्न खोजेको मात्रै हो। जिएचको भेल्यु घटेर कति गएको छ 2.25। जी भनेको सर्फेसमा हाम्रो भेलोसिटी कति, ए sorry acceleration due to gravity कति छ 4.6 छ। डायमिटर पनि दिएको छ, डायमिटर भनेको चाहिँ एउटा कुनादेखि अर्को कुना, रेडियस भनेको बिचदेखि एउटा कुना, त्यही भएर डायमिटरको भेल्युलाई डिभाइड बाई 2 गऱ्यौँ भने हामीले रेडियस निकाल्न सक्छौँ। अनि यताउता यताउता गऱ्यो भने चाहिँ क्यालकुलेसन पनि आउन सक्छ है। अब क्वेसन बुझ्यौ?
अँ बुझेँ। त्यो डी बाई टू भनेको आर हो नि?
अनि
अनि त्यो are equal formula चाहिँ के हो?
रेडियस डिभाइड, रेडियस भनेको diameter के को?
त्यही डी आर इक्वल्स टु के लेख्नु भएको त्यो सेकेन्डमा?
रेडियस भनेको डायमिटर डिभाइड बाई 2 हो। डायमिटर भन्ने थाहा कि नै?
अनि त्यो त्यसको छेउमा जुन छ नि 4.5 त्यो चाहिँ कहाँबाट हो?
त्यो यताबाट दिएको छ क्या, यहाँ हेर त, यहाँ गोलो देख्यौ, त्यहीँबाट लेखेको।
त्यसको फर्मुला के हो? मतलब त्यो कसरी मतलब भ्यालु पुट गर्नुभयो कि त्यो फर्मुला छ नि त्यो भन्नु।
जिएच is equal to होइन, यो यहाँ हेर फेरि हेर, जिएच भनेको कुनै पनि हाइटमा भएको ग्राभिटेसनल फोर्स, सरी कि एसिलरेसन ड्यु टु ग्राभिटी, अनि जी भनेको चाहिँ सर्फेसमा भएको acceleration due to gravity into 1 minus 2 into height
हामीलाई के पर्छ?
divide by कति हुन्छ, रेडियस हुनु पर्यो के। जिएच हाम्रो टार्गेट कति हुनु पर्यो? पहिला 4.6 थियो होइन, कतिमा लान मन लागेको रहेछ त्यो मान्छेलाई चाहिँ 5 हो।
2.25।
एचको भेल्यु खोज्ने हो, एचको भेल्यु मात्रै छैन यहाँ, रेडियसको पनि दिएको छ, डायमिटर दिएको छ। डायमिटरलाई दुईले गुण डिभाइड गर्यो भने चाहिँ के हुन्छ, रेडियस निस्किन्छ। अनि यताउता यताउता गर्दाखेरि नर्मल म्याथमेटिकल क्यालकुलेसन गर्यो भने चाहिँ यसको एन्सर निस्किन्छ है।
भयो म्याम, बुझेँ बुझेँ।
ओके, यो वाला पनि थियो होइन तिमीले सोधेको,
उम्।
तिमीले चाहिँ सोधेको। Imagine you are a RBC in the circulatory system है। त ल हामी चाहिँ के रहेछ, आरबिसी रहेछौँ रे। Explain your journey from right auricle to left, right auricle to left auricle भनेर रहेछ है त। ल यता के हुन्छ हाम्रो राइट औरिकल, राइट भेन्ट्रिकल, अनि के हुन्छ यता लेफ्ट भेन्ट्रिकल, लेफ्ट औरिकल हुन्छ हो। अब भन आरबिसी को काम कहाँदेखि सुरु हुन्छ?
भन भन।
त्यही R right atrium to left ventricle, A right atrium to right ventricle.
RA. आरएबाट सुरु हुन्छ।
ब्लडको चाहिँ होइन, यहाँ कस्तो खालको ब्लड जान्छ खासमा?
डिअक्सिजनेटेड।
डिअक्सिजनेटेड ब्लड जान्छ। डिअक्सिजनेटेड ब्लड केले जान्छ?
Superior vena cava.
Valve.
Superior भेनाकाभा र इन्फेरियर भेनाकाभा होइन। अनि यहाँदेखि यहाँ केमा जान्छ?
आरभीमा।
Tricuspid valve.
RBC भन्नु र होइन, आरबिसी भन्नुहोस्, डब्लुबिसी भन्नुहोस्, प्लेटलेट्स भन्नुहोस्, जेसुकै भन्नुहोस् होइन, भन्ने चाहिँ त्यही हो। ब्लडमा यही त हुन्छ नि, हो कि होइन? प्लाज्मा भने पनि त्यही त भन्ने हो है त। ब्लड जता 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 दुर्छ त्यो यिनीहरू पनि पछि पछि लाएर दुर्छ। त्यही ब्लड बनेकै चाहिँ त्यही हो, यिनीहरूको कलेक्सनले गर्दाखेरि हो है त। अब राइट औरिकलदेखि चाहिँ सुपेरियर र इन्फेरियर, यहाँ अब फ्रम भनेको छ नि हो, त्यही भएर भन्नु पर्दैन। सुपेरियर र इन्फेरियर भेनाकाभाबाट आएको चाहिँ राइट औरिकलमा जान्छ होइन, डिअक्सिजनेटेड ब्लड। त्यसपछि राइट औरिकलदेखि चाहिँ केबाट जान्छ तल? कुन भल्भ हुन्छ राइटवाला?
Tricuspid valve.
Tricuspid valve.
Tricuspid भल्भले चाहिँ के गर्छ भन्दाखेरि राइट औरिकलदेखि राइट भेन्ट्रिकलमा पुऱ्याउँछ है। त्यसपछि राइट भेन्ट्रिकलबाट के हुनुपर्छ अरे? लङ्समा गएर के हुन्छ?
प्युरिफिकेसन.
हो, अनि गएर चाहिँ कहाँ फर्किन्छ फेरि? लेफ्ट औरिकलमा।
Pulmonary vein.
यसमा जाने पाइपको नाम के हो?
Pulmonary artery.
हो, पल्मोनरी आर्टेरी है त। खासमा आर्टेरी त हुन हुन्न, त्यही पनि पल्मोनरीको केसमा लङ्सको केसमा ठ्याक्क उल्टो हुन्छ। अनि यहाँबाट निस्किने बेलामा चाहिँ के हुन्छ अब? प्योर खालको ब्लड निस्किने भयो कि होइन।
Pulmonary.
अनि प्योर खालको ब्लड चाहिँ जाने लेफ्ट भेन्ट्रिकलमा, लेफ्ट औरिकलमा जाने चाहिँ के हो हाम्रो?
Pulmonary vein.
केमा? पल्मोनरी भेन हुने भयो। पाइपको नाम चाहिँ के हो? Pulmonary vein. अनि यो केमा जान्छ हाम्रो? लेफ्ट औरिकलमा जान्छ। त्यति मात्रै भनेको छ हो किन? राइट औरिकलदेखि लेफ्ट औरिकलमा कसरी जान्छ होइन, त्यसरी चाहिँ जान्छ। भेसल्स एन्ड स्ट्रक्चर ट्राभल यही चाहिँ हो है। भेना सुपेरियर भेनाकाभाहरू भयो हो। के के स्ट्रक्चर कहाँबाट गर्छ भन्दाखेरि राइट औरिकलतिर राइट च्याम्बर हो नि यो त हो किन? चारवटा च्याम्बरबाट तिनवटा त छिरिहाल्छौँ। राइट औरिकल च्याम्बर छिर्छौँ, त्यसपछि ट्राइकस्पिड भल्भ पनि छिर्छौँ र अनि यो के छ राइट भेन्ट्रिकल पनि छिर्छौँ, यो च्याम्बर पनि छिर्छौँ। त्यसपछि हामीले पल्मोनरी आर्टेरी पनि छिर्छौँ। पल्मोनरी आर्टेरीमा भएको पल्मोनरी भेन के अरे भल्भ हुन्छ नि हो कि होइन, पल्मोनरी भल्भ पनि छिर्छौँ, लङ्स पनि छिर्छौँ। लङ्स हुँदै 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 हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ पल्मोनरी भेनको पाइपको थ्रु चाहिँ होइन, भेसल्स भनेको के पाइपहरू है, पल्मोनरी भेनको थ्रु चाहिँ केमा जान्छौँ हामी? लेफ्ट औरिकलमा जान्छौँ। यति मात्रै हो है। अब यहाँ एउटा छ है।
म्याम।
हजुर।
त्यही क्वेसनमा नि त्यो बक्सावाला दिन्छ नि, त्यो गर्नै आउँदैन सल्भ।
यो बुझ्दैनौ र तिमीले? कि यस्तो गाह्रो चाहिँ हुन्न कि?
बुझेँ नि त्यो।
अस्ति नै पनि मैले एकचोटि पढाएको थिएँ, त्यतिखेर सुनेको थियौ कि नै?
सुनेको थिएँ कि त्यो बक्सावाला दिन्छ नि त्यो फिगरमा एबिएक्सवाई त कन्फ्युजै पारिदिन्छ।
ल यहाँ हेर है, राइट औरिकल हुन्छ हो माथि।
म्याम, त्यो मेरो बेला क्वेसन गर्दा नि त्यस्तै टाइपको चाहिँ बक्सावाला आए आएन।
त्यस्तो गाह्रो।
यसरी बुझाउँछ।
ल सुन है, राइट औरिकल, राइट भेन्ट्रिकल।
म्याम, यो कतिको हो?
के?
यो वाला?
यो त नर्मल्ली बुझाउन, उसले नबुझेको रहेछ भनेर।
म्याम, त्यो मेरो क्वेसन हेर्नु नि। म्याम, बुझ्न चाहिँ बुझेको छु सबै नि, त्यो बक्सावाला मलाई आएन। एक्स why दिएको हुन्छ।
एकचोटि मैले गराइदिएको थिएँ कान्छी, यस्तो खालको एक्सवाई गराएको होला। खै कता छ?
त्यही त्यसमै पठाएको थिएँ। यहाँ तल तल तलको अँ यही।
ल।
मैले एक्स र वाइ बुझिनँ त्यहाँ।
ल हेर है, यहाँ तार हेर है, तार यहाँदेखि यहाँ आएको छ है। यहाँ के छ? PQRS भनेको छ हो। केही दिएको छ र छैन है। यो हाम्रो पी भनेको के हो?
लेफ्ट ए राइट आरटिएम।
RA.
अरे होइन, यो भनेको के हो?
RV.
अनि यो भनेको एलए र एलबी यहाँसम्म आउँछ हो। अब यहाँ हेर है, यहाँबाट गएको छ नि, के जान्छ ल भन त? हाम्रो राइट औरिकलबाट, सरी राइट भेन्ट्रिकलबाट कहाँ जान्छ रगत?
लङ्समा पल्मोनरी आर्टरीद्वारा।
यो के हो हाम्रो? के भनेको के हो हाम्रो? लङ्स, ए एक्स भनेको छ नि, यो लङ्स हो के, किनभने राइट भेन्ट्रिकलबाट हाम्रो डिअक्सिजनेटेड ब्लड प्युरिफिकेसन हुनको लागि यहाँ कहाँ जानुपर्छ?
लङ्स।
यहाँबाट निस्क्यो भने जान्छ कहाँ?
लङ्समा जान्छ। केबाट जान्छ? पल्मोनरी आर्टेरीबाट जान्छ। अनि यहाँबाट कहाँबाट छिरो फेरि यहाँ? एल भनेको के हो? कहाँ छिरेछ यहाँ?
एल भनेको पल्मोनरी भेन।
एल भनेको के हुन्छ? पल्मोनरी भेन होइन। कहाँबाट छिरेर कहाँ पुगेछ भन्दाखेरि राइट भेन्ट्रिकलदेखि लेफ्ट औरिकल पुगेछ नि। कसै के जान्छ काम? राइट भेन्ट्रिकलदेखि लेफ्ट औरिकल जाने भनेको चाहिँ लङ्स हुँदै जान्छ प्युरिफिकेसन भएपछि, हो कि होइन? त्यही भएर यहाँबाट जाने भनेको यो के भनेको चाहिँ के हो? पल्मोनरी आर्टेरी हो। त्यो एक्स भनेको चाहिँ के कहाँ गयो? पल्मोनरी आर्टेरीबाट चाहिँ कहाँ गयो त्यो रगत? फोहोर रगत लङ्समा गयो। लङ्सबाट निस्केपछि चाहिँ के भयो? यो प्योर खालको भयो हो। प्योरबाट चाहिँ केमा लान्छ यो? लेफ्ट औरिकलमा लाने भनेको कुन पाइपले हो? प्योर भएपछि यसमा लाने केले हो? पल्मोनरी भेनले है। यो हाम्रो पल्मोनरी आर्टेरी हो, यो हाम्रो लङ्स हो, यो हाम्रो पल्मोनरी भेन हो। अब यहाँ आएको छ फेरि है, प्योर भइसक्यो नि हो। प्योरबाट चाहिँ केले लान्छ यसले? आओर्टिक आर्टरी हो कि होइन? यो पाइपको नाम के हो हाम्रो? आओर्टिक आर्टेरी भन्छौँ है त। यसबाट गएको हुन्छ। अनि यहाँ के छ? आओर्टा भयो है त। एउटा आयोटिक भल्भ एउटा कहाँ छुटेछ फेरि यहाँ? यो आओर्टा हो है, यो लङ्स हो, यो पल्मोनरी आर्टेरी हो, यो पल्मोनरी भेन हो है। यताबाट चाहिँ एउटा कम छ है, एउटा आओर्टिक के हुन्छ? आर्टेरी हुनु पर्यो हो। आओर्टाबाट चाहिँ केबाट जान्छ अरे? ए यहाँ हेर है, यहाँ आओर्टिक आर्टेरीबाट कहाँ जान्छ यो? आओर्टामा जान्छ हो। त्यसपछि फेरि अर्कोले के गर्छ? यहाँ आएको छ नि, यहाँ आउने भनेको के हो?
सुपेरियर भेना काभा र इन्फेरियर भेना काभा।
यो एम भनेको के हुनुपर्छ? पक्कै पनि सुपेरियर र इन्फेरियर भेना काभा, किनभने अरू कुनै पनि हामीले राइट औरिकलमा घुसाएको छैनौँ, हो कि होइन? आउने भनेको चाहिँ इम्प्योर डिअक्सिजनेटेड ब्लड चाहिँ सुपेरियर र इन्फेरियरबाट यता आउँछ। यहाँबाट चाहिँ के जान्छ? प्योर खालको जान्छ। कहाँ जान्छ? आओर्टामा जान्छ। यहाँ अलिकति यहाँ झोल भयो जस्तो छ र त्यही हो। बुझ्यौ? कसले सोधेको थियो? सपनाले हो कि कसले सोधेको थियो?
अँ, बुझिनँ।
बुझेन? कहाँदेखि बुझेन भन त ल।
त्यो एम र एन।
एम र
सुपेरियर इन्फेरियर त एउटै साइडमा, मतलब त्यो मतलब राइट आर्ट्रियममा नै आउँछ नि, फेरि यता लेफ्ट अनि यता राइट छ, कसरी?
यो बट्टा मात्रै यताउता हो। यहाँ बट्टा हेर कहाँबाट छिर्या, कहाँ छिरेछ यो? पी भनेको पीमा छिरेछ नि हो।
राइट आर्ट्रियममा।
राइट औरिकलमा के जान्छ त?
डिअक्सिजनेटेड ब्लड।
के को माध्यमबाट जान्छ?
इन्फेरियर सुपेरियर भेना काभाबाट।
इन्फेरियर र सुपेरियर दुइटै भेना काभाले हो है। त्यही भएर एम भनेको चाहिँ सुपेरियर र इन्फेरियर दुइटै भेना काभा हुने भयो। अनि यहाँबाट चाहिँ के जान्छ? यहाँबाट कस्तो खालको रगत निस्किन्छ? लास्टवाला स्टेसन हो नि यो।
लास्टवाला त प्योर वाला।
हो, प्योरबाट लाने केले हो? शरीरभरि लाने चाहिँ के हो? यो अल ओभर the body हो के, बुझ्यो? यो हाम्रो लङ्स हो, एक्स भनेको लङ्स हो, यो भनेको के हो हाम्रो? अल ओभर the body हो है। यो हाम्रो बडी पार्ट्स हो। अब यसले के लग्छ भन्दाखेरि प्योर कुरा चाहिँ के भएछ? शरीरमा लगेको छ है त, बडी पार्ट्सहरूमा। प्योर रगत चाहिँ शरीरमा लाने भनेको केले लान्छ? भन भन, ट्राई गर, ट्राई गर। के हो, आओर्टिक यो भेसल्स भयो नि, तार देखाएको छ नि हो।
आठवटा।
तार भनेको चाहिँ पाइपको नाम लेख्नु पर्यो है त। के लेख्नु पर्छ? आओर्टिक आर्टेरी है। अनि शरीरबाट फेरि नराम्रो खालको चाहिँ हाम्रो राइट औरिकलमा जान्छ हो। शरीरको पार्टबाट राइट औरिकलमा जाने केले हो? भन भन।
सुपेरियर भेना काभा।
सुपेरियर मात्रै नभन, इन्फेरियर पनि हुन्छ है। ए आदित्य झा भन्ने चाहिँ हो क्या, मलाई थाहा छ, यसलाई उडाइदिने हो। अब बुझ्यौ? अब फेरि रिभाइज गरिदिन्छु है। पी भनेको हाम्रो राइट औरिकल हो, एस भनेको हाम्रो राइट भेन्ट्रिकल हो।
बुझेँ।
राइट भेन्ट्रिकलदेखि चाहिँ आदित्य झा होइन तिमी? यहाँबाट चाहिँ के जान्छ भन्दाखेरि चाहिँ हाम्रो
ए पक जाने किन बाहिर?
यहाँबाट पल्मोनरी आर्टेरी जान्छ है। पल्मोनरी आर्टेरीबाट कहाँ जान्छ हाम्रो रगतहरू चाहिँ?
बाहिर जाऊ।
लङ्समा जान्छ। लङ्स पछि चाहिँ कहाँ जान्छ? पल्मोनरी भेन हुँदै चाहिँ हाम्रो यहाँ लेफ्ट।
म्याम।
हजुर।
यी हेर्नु त, यो बोल्दैछ।
छोड्दै बोल्न देऊ। अब यसलाई चाहिँ हामीले लेफ्ट औरिकलमा लान मिल्छ है। अर्को के छ भन्दाखेरि लेफ्ट भेन्ट्रिकलबाट चाहिँ अब कस्तो खालको रगत निस्किन्छ भन्दाखेरि प्योर रगत निस्किन्छ। प्योर रगत चाहिँ कहाँ लगेर राख्नुपर्छ भन्दाखेरि हामीले अल ओभर the बडीमा लाउनु पर्छ। प्योर रगत चाहिँ शरीरभरि लाने काम कसले गर्छ भन्दाखेरि आओर्टिक आर्टेरीले गर्छ। अनि शरीरभरिबाटको रगत चाहिँ होइन लेफ्ट औरिकलमा, सरी राइट औरिकलमा लाने भनेको चाहिँ नराम्रो खालको रगत लानुपर्छ कि। नराम्रो खालको रगत लानेले चाहिँ के भन्छ? सुपेरियर र इन्फेरियर भेना काभा। अब जस्ट एकचोटि लास्ट भनिदिन्छु। पी भनेको राइट औरिकल, एस भनेको राइट भेन्ट्रिकल, क्यू भनेको लेफ्ट औरिकल, आर भनेको के हो? लेफ्ट भेन्ट्रिकल, के भनेको हाम्रो पल्मोनरी आर्टेरी, एक्स भनेको हाम्रो लङ्स हो, एल भनेको हाम्रो पल्मोनरी भेन्स हो, एन भनेको हाम्रो आओर्टिक आर्टेरी हो, वाइ भनेको हाम्रो बडी पार्ट्स हो, एम भनेको हाम्रो pulmonary and superior vena, A sorry inferior and superior vena cava हो। बुझ्यौ सपनाले?
Yes ma'am.
ल कति बज्यो?
म्याम, अनि के भन्छ, एउटा मतलब फिमेलले नि चारैचोटि आएर केटी पाइ नि, त्यो चाहिँ किन, त्यो किन मतलब?
किन? अब हेर है, सेक्स डिटर्मिनेसन थाहा रहेनछ भनेर बुझ्छु है।
होइन कि त्यो एउटा क्वेसन त्यस्तै त मैले पठाएको थिएँ।
एकैछिन रोक है। सेक्स डिटर्मिनेसन भन्ने थाहा छ कि नै? फिमेलमा कुन क्रोमोजोम हुन्छ?
अँ, थाहा छ।
Sex chromosome?
XY.
ए
मेल कि Female?
XX.
फिमेल्समा के हुन्छ?
ए त्यही मैले मेल सुने कि त्यही खातिर भने।
XX.
ए सरी, ल केही भएन। आदित्य झा। एक्सवाई भनेको के हो? हाम्रो मेल हो है त। अब यहाँबाट चाहिँ जहिले पनि एक्स मात्रै आउँछ। यहाँबाट के हुन्छ? एक्स पनि आउन पायो, वाइ पनि आउन पायो है त। यदि केटाको होइन फादरकोबाट चाहिँ एक्स आयो अनि फेरि केटीकोबाट सधैँ के आउँछ? मदरकोबाट जहिले पनि एक्सै आउँछ हो। फादरकोबाट एक्स आयो भने चाहिँ यो के हुन्छ? एक्स एक्स भनेको डटर भयो हो कि होइन?
ए।
डटर जन्मिन्छ। मदरको बेलामा त जहिले पनि एक्सै आउने हो, बुझ्यौ? फादरकोले वाइ दिन सक्यो भने, फादरको स्पर्मबाट चाहिँ वाइ आयो भने चाहिँ के हुन्छ? हाम्रो बच्चा चाहिँ छोरा जन्मिन्छ होइन।
बुवा।
अब प्रायः जसो के भन्छ होइन, छोरीहरू जन्म्या भनेर बुहारीलाई दोष दिन्छ, के बुहारीको दोष हो त भनेर घरिघरि यस्तै खालको क्वेसन हुन्छ होइन।
ए बाहिर जानु कि नै पक बाहिर जाऊ।
दोष कसैको पनि हुँदैन, तर चाहिँ खासमा फिमेलको चाहिँ हुँदै हुँदैन, किनभने फिमेलको चाहिँ हाम्रो क्रोमोजोम हुन्छ एक्स एक्स मात्रै। अनि बच्चा बच्ची चाहिँ केटा जन्मिने हो कि केटी जन्मिने हो भनेर चाहिँ कसको ग्यामेट्सले चाहिँ डिटरमाइन गर्छ भन्दाखेरि बाबाको ग्यामेट्सले होइन, मेलको ग्यामेट्सले। यदि ग्यामेट्सले चाहिँ होइन एक्स र why chromo त्यो हुन्छ, एक्सवाला ग्यामेट आयो, एक्सवाला क्रोमोजोम आयो भने चाहिँ एक्स र एक्स बनेर एक्स एक्स ग्यामेट्स बन्छ। एक्स एक्स भनेको के हो? छोरी जन्मिन्छ। तर बाबाको यदि स्पर्मबाट वाइ खालको क्रोमोजोम गयो भने चाहिँ मम्मीको त सधैँ एक्सै आउँछ, एक्स र वाइ भयो भने चाहिँ मेल हुन्छ है। अब तिमीले क्वेसन पठाएको छौ त्यस रिलेटेड?
अँ।
ए यो क्वेसन हो। A woman has got only 4 daughters but not son. Does it mean the husband does not produce Y chromosome bearing sperm? हो कि होइन?
अँ। अँ।
होइन।
हँ?
प्रोड्युस भनेको छ नि। ए रोक है, रोक रोक रोक। प्रोड्युस त हुन्छ नि कान्छी जहिले पनि।
प्रोड्युस हुन्छ तर ग्यामेट फर्मेसनको बेलामा चाहिँ गएन कि त्यो एक्स क्रोमोजोम र केटाको एक्स भयो भने मात्रै केटी हुन्छ, केटाको वाइ गएन मतलब प्रोड्युस कहिले पनि हुन्छ नि। केटाको why chromosome भयो भने त केटै हुँदैन है। बाबाकोमा जहिले पनि एक्स why chromosome हुन्छ चाहिँ हुन्छ। ग्यामेट फर्मेसन चाहिँ क्रोमोजोमबाट यहाँ हेर है, ग्यामेट भन्ने हुन्छ एउटा, जाइगोट भन्ने हुन्छ है। अब यहाँ हेर है, जब सेक्सुअल इन्टरकोर्स हुन्छ नि हो, अब जे जे जान्छ नि त्यहाँबाट जाने कुरा हुन्छ नि जे, यो भनेको चाहिँ यसलाई हामीले के भन्छ भन्दाखेरि क्रोमोजोम भन्छौँ है त। क्रोमोजोमहरू गएर भने चाहिँ के हुन्छ, ग्यामेट चाहिँ भन्छ, ग्यामेट भन्छौँ है। ग्यामेटहरू गएर चाहिँ के हुन्छ हाम्रो फ्युजन भयो भने के हुन्छ, सुमन आदित्य यी पढेर थिएँ।
म्याम।
अब ग्यामेटहरू भयो भने चाहिँ ग्यामेट्सहरू फ्युजन भयो भने, फ्युजन भनेको मिट भन्न खोजेको है, ग्यामेटहरू फ्युजन भयो भने चाहिँ जाइगोट भन्छ है।
म्याम।
हजुर।
यो कुन वाला हो?
यो वाला है, यहाँ क्वेसन छ।
यो त मेरो बुकमा छैन त।
ओल्ड is गोल्डकै होला सायद है। Does it mean that a woman has only got four छोरी but not छोरा? Does it mean that husband does not produce? Produce त हुन्छ नि है, प्रोड्युस हुन्छ, तर ग्यामेट फर्मेसनको बेलामा होइन, फ्युजन हुने बेलामा चाहिँ why chromosome गएन भन्ने हो है त।
त्यही क्वेसनको नि 6 नम्बर पनि हेर्नु नि।
Two chemical substance A and B when mixed at a room temperature. A, what is catalyst? भन त ल, डेफिनेसन भन त।
त्यही रेट अफ केमिकल रियाक्सनलाई इन्क्रिज गर्छ।
Not only increase, it can decrease also है त। हो, यिनीहरू बजाउनेको बाबाहरूको why chromosome चाहिँ हुँदैन है। What is catalyst भनेको चाहिँ, क्याटालिस्ट भनेको त्यस्तो खालको सब्सटेन्स हो जसले चाहिँ रेट अफ रियाक्सनलाई अल्टर गर्न सक्छ है। यस्ता फटा थुई मर्न नसकेका बच्चाहरू। कहाँ थिएँ म?
सेकेन्ड लाइनमा म्याम।
ल है, क्याटालिस्ट भनेको चाहिँ यस्तो खालको सब्सटेन्स हो जसले चाहिँ रेट अफ रियाक्सन स्पिड चाहिँ बढाउन पनि सक्यो, घटाउन पनि सक्यो होइन। Two chemical substance A and B when mixed at a room temperature are react very slow. Okay ल, हिजो पढेको थियौँ नि, के के गरेर चाहिँ होइन हामीले चाहिँ रेट अफ रियाक्सनलाई इन्क्रिज गराउन सक्छौँ भन्दाखेरि है, लेख है यो rate of reaction can be increases by, ल भन त कसैलाई थाहा छ? तिनजना मात्र छ।
पोजिटिभ क्याटालिस्ट युज गरेर।
By
Using positive catalyst.
heat मतलब
Yes, by using positive catalyst हो, बाई युजिङ पोजिटिभ क्याटालिस्ट। अर्को के गर्न मिल्छ?
प्रेसर टेम्परेचर बढाउनु।
अनि पाउडर फर्ममा राखेर।
इन्क्रिज the टेम्परेचर है,
Pressure, temperature, heat.
Increase the temperature. Temperature भयो बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि नि कोलिजन हुन्छ नि, जुन भित्रभित्र ठोक्किने कुरा चाहिँ कोलाइजन चाहिँ बढ्छ, जसले गर्दाखेरि चाहिँ स्पिड रियाक्टेन्टहरू चाहिँ चेन्ज हुन्छ। अर्को के हुन्छ? सर्फेस एरिया बढाएर है, झन् मसिनो मसिनो राखेर है, सर्फेस एरिया इन्क्रिज गर्ने है। के के रहेछ रेट अफ रियाक्सन बढाउनेको लागि?
पाउडर फर्ममा राख्ने।
बाई युजिङ पोजिटिभ क्याटालिस्ट है। के रहेछ याद गर है, यो धेरै लेख्नु पर्दैन है, तिनवटा पोजिटिभ क्याटालिस्ट युज गर्यो भने चाहिँ छिटो छिटो प्रोडक्ट बन्छ। अनि के भनेको छ? इन्क्रिज the hit है त, हिटलाई त तातो चाहिँ के गर्नु पर्यो? बढाउनु पर्यो, जसले गर्दाखेरि ठोक्किन्छ, कोलिजन रेट बढ्छ है। तिमीहरूसम्म लेभल चाहिँदैन होला, कोलिजन रेट बढ्छ, कोलिजन रेट भयो भने चाहिँ छिटो छिटो चाहिँ हाम्रो प्रोडक्ट फर्म हुन्छ। अनि अर्को सर्फेस एरिया बढाएर, जस्तै हुन्छ चिनी घुल्छ नि हो है,
रोक्न तल भन्नु।
यहाँ हेर है, बुझ है, सर्फेस एरियाको लागि चिनीको ठुल्ठुलो दाना राखेर पानीमा घुलाउँछ भने अलिक टाइम लाग्छ हो, तर चिनीलाई पिसेर चाहिँ होइन मसिनो राखेर घुलाउँछौँ भने हामीले कति छिटो चिनी पानी बन्छ नि, हो कि होइन? यस्तै हो रियाक्टेन्ट भनेको।
Oh.
रियाक्टेन्टको साइज ठुलो छ भने रियाक्सन अलिकति स्लो हुन्छ, तर रियाक्टेन्टको साइज अलिकति सानो छ मतलब सर्फेस एरिया बढा हुन्छ हाम्रो प्रोडक्ट छिटो छिटो बुझ्यौ?
म्याम,
के भन्यौ?
यो gold is found in pure but iron is not cancer पनि भनिदिनुहोस् अथवा लेखिदिनुहोस् न।
गोल्ड चाहिँ होइन हाम्रो कस्तो केमा रियाक्ट हुन्छ, केमा फाउन्ड हुन्छ थाहा छ? एलुभियल, स्यान्डी एलुभियल सोइलमा हुन्छ।
हजुर।
Sandy alluvial, gold is found in sandy alluvial soil and it does not react easily. तिम्रो मम्मीले त सुन लाउनुहुन्छ होइन, पानीमा होइन, नुहाउने बेलामा निकाल्ने, बाहिर हावा लगाएको बेलामा निकाल्ने त गर्नुहुन्न पक्कै पनि हो, किनभने रियाक्टै गर्दैन कि होइन।
हजुर।
Since gold is found in sandy alluvial soil and it does not react with, हावासँग react गर्दैन है, अनि वाटरसँग रियाक्ट गर्दैन, डोज not rust, खिया लाग्छ र सुन?
नो।
डोज not rust है, अलिअलि फोहोरो चाहिँ हुन्छ, अब त्यस्तै हो त्यो। डोज not rust है। अनि फेरि के पनि हुनसक्छ, does not react easily with dilute, does not react with weak chemicals है, विक भनेर भन्दा हुन्छ है त, बुझ्यौ? अलिअलि केमिकलसँग चाहिँ रियाक्ट गर्छ है। यसरी अब कुनै कुरा पनि नि यहाँबाट मेटलवाला कुरामा चाहिँ होइन प्योर स्टेटमा पाइन्छ, अर्को चाहिँ पाइँदैन, अथवा यस्तो भनेको छ भने यसले रियाक्ट गर्दैन भने प्योरमा फर्म हुन्छ, यस्ता यस्तैसँग रियाक्ट गर्छ भने इम्प्योरमा फर्म हुन्छ। अब यसको एन्सर के ल्याउन सक्छ भन्दाखेरि gold is found in pure state because since it is found in sandy alluvial soil and it does not react with air, water, does not rust and even does not react easily with के छ हाम्रो chemicals. But in case of iron, आइरनको केसमा के हुन्छ, it easily gets होइन, घर बनाउनको लागि फलाम ल्यायो होइन, 3-4 महिना 3-4 दिनै हावापानी धेरै लाग्यो भने खिया लाग्न थालिहाल्छ हो। But in case of iron, iron reacts with के हुन्छ, air, water, it also rust easily and can react with chemical substance, so it is not found in pure state. बुझ्यौ के भन्न खोजेको?
हजुर म्याम, बुझ्यो।
त्यही चाहिँ लेख्ने हो है त।
हस्।
तिमीहरूलाई सेल्फ लाइफ भन्ने थाहा?
हजुर।
म्याम।
सेल्फ लाइफ भन्ने थाहा छ?
नै, थाहा छैन।
हाफ लाइफ भन्ने थाहा छ?
No ma'am.
आधा जीवन।
Very good. Half life भनेको चाहिँ होइन, जस्तै हाम्रो कन्सन्ट्रेसन 100% हुन्छ नि हो, यो घटेर चाहिँ 50%मा जाने के, यसलाई हामीले हाफ लाइफ भन्छौँ है त। सेल्फ लाइफ भनेको चाहिँ जहाँसम्म मलाई याद छ, सेल्फ लाइफ भनेको 100%देखि 90%मा घट्यो भने नि यो काम लाग्दैन के, बुझ्यौ? सेल्फ लाइफ चाहिँ होइन 100%देखि 90% पछि 90%भन्दा कम सेल्फ लाइफ छ भने हामीले त्यो कुरा प्रयोग गर्न हुँदैन। नेचुरल फुड प्रिजर्भेटिभमा चाहिँ के हुन्छ, सेल्फ लाइफ चाहिँ 90 भन्दा कम हुन्छ। किन भनेको छ, कम्पेयर टु केमिकल प्रिजर्भेटिभ। नेचुरलमा चाहिँ के हुन्छ, नेचरले चाहिँ दिएको हुन्छ, तर केमिकल प्रिजर्भेटिभमा के गरेको हुन्छ भन्दाखेरि हामीले यस्तो खालको केमिकल युज गरेको हुन्छौँ जसले गर्दाखेरि यो इजिली चाहिँ डिटोरिएट नहोस् भनेको मजाले चाहिँ। अनि त्यसको के हुन्छ, यसको क्वालिटी अथवा डेड लाइफ
हा हा हा।
फेल होला है केटा नास्ता। ल आजलाई मैले यति गरेँ है।
म्याम, फेसवाला कति बेला हुने हो?
हजुर हजुर हजुर,
फेसवाला कति बेला?
तिम्रो नाम के हो भन त?
सपना भण्डारी।
यो हो, खै त मलाई थाहै छैन त क्वेसन। यसमा पठाऊ के, बुझ्यौ? पर्सनल मेसेजमा पठाऊ है क्वेसन।
म्याम।
हजुर, ल गुड नाइट, बाँच्दै नाच्दै बस तेरो बाउको बिहामा।